काङ्ग्रेस एमालेलाई म दुई हात जोडेर बिन्ती के गर्न चाहन्छु भने तपाईँ सत्ता पावरमा बसेर सत्ताको पावरको दुरुपयोग नगर्नुहोस्। आज रवि लामिछानेलाई तपाईँले ध्वस्त बनाएर जेलमा हाल्यो, भोलि त्यस्तै रवि लामिछाने जन्मेर चाहिँ भोलि सरकारमा बसेपछि बुढेसकाल अवस्थामा तपाईँहरूको काङ्ग्रेस र एमालेको पनि जेलको काल कोठरीमा गएर सजाय बिताउनु पर्यो भने तपाईँको त्यो अवस्था के होला, तपाईँ पनि विचार गर्नुहोस् होला। सत्ता पावरको दुरुपयोग धेरै दिन छैन। 84 सालमा तपाईँको सत्ता बिलै भर्दैछ, त्यतिखेर नयाँ युवाहरू सत्तामा आएपछि नयाँ युवाहरू व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको हालत के हुन्छ? खबरदार हेक्कारोस्। आज रवि लामिछाने र रवि लामिछानेका श्रीमती निकिता पौडेललाई जुन सम्पत्ति शुद्धिकरणमा तपाईँले आरोप लगाएर दोषी बनाएर जुन यो सम्पत्ति शुद्धिकरणमा यो जेलमा उसलाई थुना राख्नुमा जुन काम गर्नु भइरहेछ, भोलि तपाईँ पनि प्रधानमन्त्रीका श्रीमती, मन्त्रीका श्रीमतीको पनि एक एकको नाति पनातिसम्मको यो सम्पत्ति शुद्धिकरणको फाइल खोल्छ र अनि तपाईँहरू त्यतिखेर पानी बिनाको माछा हुनेछ। याद राखोस्, तपाईँहरू कति दिन बच्नुहुन्छ सरकारमा पावरमा बसेर? अब धेरै दिन छैन, अब 2 वर्ष मात्रै तपाईँको कार्यकाल छ। यो 2 वर्ष कार्यकालमा काङ्ग्रेस र एमाले सुध्रेन भने रवि लामिछाने जस्ता व्यक्तिलाई र स्वतन्त्र युवाहरू र अभियन्ताहरूलाई जुन मिडियाहरूलाई दबाउने कोसिस गरे भने तपाईँको 84 सालमा यो पतन हुन्छ भन्ने यसको 100% यो गणेश बज्राचार्यले ग्यारेन्टी दिन्छ।
चुप।
रातका रात सरकार परिवर्तन गर्दै किन? काङ्ग्रेस र एमाले त शत्रु थियो नि त, किनभने उनीहरू त दुश्मन थियो नि त।
तर जसको बहुमत
आज एक ठाउँमा दुश्मन दुश्मन शत्रु शत्रु एक ठाउँमा आएर चाहिँ देशलाई तबाह गर्नुको लागि दुई तिहाईको सरकार बन्नुभएको। आज स्वतन्त्र रूपले राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा रवि लामिछानेले चाहिँ भ्रष्टाचारको विरुद्ध कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेस माओवादी र रवि लामिछाने मिलेपछि दुई तिहारको सरकार एक ठाउँमा आएर चाहिँ आज यिनीहरूलाई चाहिँ लात हानेर सरकारबाट बाहिर पठाइदिएपछि हेर्नुहोस् रवि लामिछानेलाई एउटा मुर्गा बनायो, एउटा टार्गेटमा राखेर आज रवि लामिछानेको पार्टीलाई ध्वस्त बनाउने यो षड्यन्त्र हो, यो प्रतिशोधको राजनीतिको हो।
जसको सरकार बन्छ क्या। गणेशज्यू, गणेशजीलाई थाहा छ नि, नेपालमा कुनै पनि पार्टीको बहुमत छैन। गणेशजी, नेपाल
यसलाई बुझ्नुहोस्, कुनै पनि सरकारको बहुमत छैन, यो कुरा एकदम 100% गर्नुभयो। किन काङ्ग्रेस र एमाले त ठुलो पार्टी हो नि त, उनीहरूलाई जनताले प्रधानमन्त्री पदमा देख्न चाहेको छैन, तर यिनीहरूले गन्दी राजनीति गरेर
जसको बहुमत छ ऊ चाहिँ प्रधानमन्त्री नबन्ने, जसको बहुमत छ, जसले जनताले बढी मत दिए त्यो चाहिँ देश नचलाउने अनि साना पार्टीले चलाउने।
जनताले यति नै बहुमत दिएको भाइ एमालेको सरकार किन भएन त?
जनताले
काङ्ग्रेसको सरकार एकलोटी सरकार किन भएन त? तपाईँ यसलाई बहुमत भन्नुहुन्छ?
बहुमत पुगेर भएन दलीय व्यवस्थामा।
यो कतै पनि होइन। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने अहिले जुन पनि देशमा हाम्रो विभिन्न तरिकाको घटना घटिरहेछ, यो सबै सत्ता पक्षबाट भएको। राज्यलाई आज दमन गर्ने पनि यही सत्ता पक्ष काङ्ग्रेस एमाले नै हो। आज देशमा विकृति ल्याउने पनि यही काङ्ग्रेस एमाले नै हो। आज माओवादी हेर्नुहोस् जनताको आवाज बनिरहेछ, किनभने माओवादीले पनि 17,000को आबादी दिएर बलिदान दिएर यो लोकतन्त्र गणतन्त्र ल्यायो, तर यो लोकतन्त्र गणतन्त्रमा प्रचण्ड जस्ता ठुला विद्वान प्रधानमन्त्री जस्ता एउटा शक्तिशाली माओवादीलाई त ध्वस्त बनाउने काम कसले गर्यो? यही काङ्ग्रेस एमाले गर्यो। काङ्ग्रेस एमाले चाहिँ पहिला चाहिँ मुसो बनेर दुलोमा छिर्ने, त्यसपछि त्यो दुलोमा छिरिसकेपछि हात्ती बनेर बाहिर निस्किने, यो गन्दी राजनीतिले गर्दाखेरि माओवादीको पनि पत्ता साफ गरिदियो। आज फेरि जनयुद्ध छोडेर आज जनताको सामु चाहिँ एउटा स्वतन्त्र आवाज भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउँदै हात्तीमालो गर्दै जनता सामु जानुपर्ने अवस्था चाहिँ कसले गरायो भन्दाखेरि यही काङ्ग्रेस एमाले। आज राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी एक ठाउँमा आएर चाहिँ यो जति नै 35 वर्षदेखि दमन शोषण अन्याय अत्याचार जनतालाई चाहिँ लुट्ने काम गरेको थियो, त्योबाट चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा उभिएर यिनीहरूको चाहिँ अब जेल जाने चाहिँ प्रक्रिया सुरु गर्नको लागि फाइल खोल्दै गर्दाखेरि रातका रात प्रचण्डलाई पनि भ्रममा राखेर एमाले र काङ्ग्रेससँग राति नै 12 बजे सहमतिमा हस्ताक्षर गरेर भोलिपल्ट सरकार ढाल्ने काम रात रात किन गर्यो त? किन गर्यो भन्दाखेरि अब काङ्ग्रेसको नेताहरू र एमालेका नेताहरू चाँडै जेल जाँदैछ र यिनीहरूको पार्टी नै ध्वस्त हुँदैछ भन्ने हिसाबले चाहिँ यिनीहरू आफ्नो पार्टीलाई बचाउनुलाई र आफू बच्नुको लागि चाहिँ यिनीहरूले सरकार ढालेर काङ्ग्रेस माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट निकालेर आज हेर्नुहोस् त यिनीहरू निर्दोषहरूलाई चाहिँ अनुसन्धानमा ल्याएर अहिले सम्पत्ति शुद्धिकरणमा पनि हेर्नुहोस् त रवि लामिछानेको संसद पद पनि ध्वस्त बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। तर म एउटा कुरा सोध्न चाहन्छु, सत्ता पावरमा बसेर अहिलेको सबैभन्दा ध्यान आकर्षण चाहिँ रवि लामिछानेको प्रति चाहिँ आम नागरिकले चाहिँ देश विदेशमा रहनुभएका नागरिक जनताले चाहिँ अहिले रवि लामिछानेप्रति चाहिँ ध्यान आकर्षण गएको छ। र अबको दिनमा चाहिँ रवि लामिछानेको क्यारियर के हुने हो र रवि लामिछानेको पार्टीको अवस्था कुन मोडमा जाने हो भन्ने चाहिँ यो सबभन्दा विशेष चासोको विषय बनेको छ। र म यही विषयमा चाहिँ मैले पहिल्यैदेखि पनि रवि लामिछानेको विषयमा आवाज बुलन्द गर्दै आएको छु। अहिले पनि म रवि लामिछानेको पक्षमै आवाज बुलन्द गर्न चाहन्छु, किनभने यो मेरो व्यक्तिगत होइन कि आज देशले मागेको छ। रवि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहिँ देशले चाहेको छ र नागरिकले चाहेको कारणले गर्दाखेरि चाहिँ म रवि लामिछानेको जहिले पनि साथ सपोर्ट पक्षमा चाहिँ उभिरहेको छु। किनभने आज सरकार एकतिर छ भने रवि लामिछाने र आम नागरिक एकतर्फ छ। आज हेरौँ, अब हिजो मात्रै जुन अनुसन्धान गर्दै यो सिआइबीले र पुलिस प्रहरीहरूले चाहिँ 400 पन्नाको चाहिँ प्रतिवेदन चाहिँ जिल्ला कास्की पोखरा जिल्लामा चाहिँ अदालतमा चाहिँ पेस गरेको छ। पेस गर्ने बित्तिकैमै उहाँले चाहिँ फेरि रवि लामिछानेको संसद पद खारिज होस् भनेर चाहिँ एउटा पत्र चाहिँ काठमाडौँ सिंहदरबारमा पनि पठाइसकेको अवस्था छ। म यो सोध्न चाहन्छु सरकार पक्षलाई, किन आज रवि लामिछानेको एउटा संसद पद पनि खारेज हुनुको लागि किन हतार हतार गरियो? यसमा किन धैर्यता गरेन? किन हेर र पर्ख र हेर अवस्थामा किन सरकारले चाहिँ यो विचार गरेन? किन यस्तो नौबत आयो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुरै जरैदेखि ध्वस्त पार्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई चाहिँ जेलमा हाल्ने चाहिँ यो प्रक्रिया अगाडि किन बढ्यो? यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा रवि लामिछाने आज सरकारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदाखेरि र सरकारको जुन पद सत्तामा भएका बालबाला प्रधानमन्त्री र उहाँलाई साथ दिनुभएका काङ्ग्रेसका शेरबहादुर देउवा, आर्जु राणा यस्तै विषयमा चाहिँ जुन गिरिबन्धु टीको र यो भुटानी शरणार्थीको जुन फाइल खोल्नेतिर जुन साहस गर्नुभयो जुन रवि लामिछाने, त्यसको प्रतिशोधमा चाहिँ आज रवि लामिछानेको सरकार ढालेर चाहिँ रवि लामिछानेलाई चाहिँ सहकारी मुद्दामा आरोप लगाएर फसाएर चाहिँ सम्पत्ति शुद्धिकरणको समेत मुद्दा राखेर चाहिँ आज रवि लामिछानेको संसद पद पनि ध्वस्त बनाउने जुन प्रक्रिया अगाडि बढाएको छ, त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक यानि कि 12 लाखका अभिभावक रवि लामिछानेको पतन गर्ने चाहिँ जुन षड्यन्त्र भएको छ, यसको विरोधमा आज चौतर्फीबाट चाहिँ सरकारको विरोधमा चाहिँ नाराबाजी घोर आवाज घन्किरहेको छ। यसरी म हेर्दैछु अहिले।
रवि लामिछानेज्यूले चाहिँ ठगी गर्ने र जनतालाई दुःख दिने र तपाईँहरू आएर फेरि रवि लामिछानेको पक्षमा वकालत गर्ने, देशमा कुनै पनि नागरिक, प्रधानमन्त्री, भिआइपी भगवानै किन नहोस्, जनता ठग्नु भएन।
हो, सही कुरा भन्नुभयो।
त्यसो भएको आजका दिनमा जसरी रवि लामिछानेमाथि अदालतले जुन प्रक्रिया चालेको छ कि तपाईँहरू अदालतले नमान्नु पर्यो कि त मान्नु पर्यो, न्यायालयले मान्नु पर्यो नि त हजुरहरूले। भनेपछि रवि लामिछानेजीले ठगी गरेको त अहिले प्रमाण देखिन थाल्यो अन्तिममा आएर।
हो, तपाईँले एउटा राम्रो क्वेसन गर्नुभयो कि अदालत मान्नु पर्यो कि अदालत नमान्नु पर्यो। यो नियम रवि लामिछानेको पार्टीलाई मात्रै लागू हुँदैन र रवि लामिछाने र निकिता पौडेललाई मात्रै लागू हुँदैन। योभन्दा भ्रष्टाचार गरेका काङ्ग्रेसका नेता, शीर्ष नेताहरू पनि त छन् नि। एमालेतिर हेर्नुहोस्, एमालेतिर पनि त सहकारी मुद्दामा आरोप लागेका त्यस्ता व्यक्तिहरू छन्। सहकारीको मात्रै किन हामी मुद्दा उठाइराख्ने? देश तबाह गर्ने, देश बर्बाद गर्ने, भ्रष्टाचारको दलदलमा मुछेर आज आम नेपाली नागरिकलाई बेरोजगार बनाउने त यी सत्ता पक्ष हो नि त, राज्य पक्षले गरेको हो नि त। त्यसको खिलाफ पनि किन आज अदालतमा चाहिँ मुद्दा राखिँदैन, किन बहस हुँदैन, किन यस्ता अपराधीहरू सत्ता पावर कुर्सीमा बसेकोलाई चाहिँ कानुनले जन्जिरमा जक्रिन सक्दैन? किन हाम्रो बालबाला प्रधानमन्त्रीको त्यत्रो आरोप लाग्दा पनि प्रधानमन्त्रीको खिलाफ चाहिँ किन केस दर्ता हुँदैन, किन अदालतमा चाहिँ केस पुग्दैन? त्यहाँसम्म नपुग्नुको कारण के हो? यो आज 3 करोड नेपाली जनताले क्वेसन सोधिरहेछ, यसको जवाब दिने कसको दायित्व पर्छ? म तपाईँसँग सोध्न चाहन्छु।
तपाईँले रवि लामिछाने र निकिताजी कुराकानी गर्दै गर्दा हिजो मात्रै कास्की जिल्ला अदालत 8 जनालाई त्यहाँ चाहिँ नाम किटानी गरेर उसले चाहिँ प्रतिवादी गरिराखेको छ क्या।
31 जना
631 जना, 600 जना मान्छे कारवाही परेको छ। तपाईँको आँखाले रवि लामिछाने मात्रै देख्यो त, निकिता पौडेल मात्रै देख्यो त? त्यसो होइन नि। तपाईँ यत्तिकै
त्यो सानोतिनो झिँगा माछाहरूलाई, भुरा माछालाई पक्रेर सत्ता पावरको दुरुपयोग गर्ने, अहिले पनि मन्त्रीहरू प्रधानमन्त्री नै आरोप लागेको उहाँहरूबाट पहिला कार्य यो अनुसन्धान यहाँ सुन्नुहोस्, अनुसन्धानको उहाँबाट फाइल खोल्नुपर्ने हो।
छविलाल जोशी के हो? पूर्व आइजिपी
यो सानोतिनो भुरा माछालाई कारवाही गरेको त आज 35 वर्षसम्म, 35 वर्ष बितिसक्यो, तर यसको नतिजा के निस्क्यो त? के आज भ्रष्टाचारबाट मुक्त भए त नेपाली जनताहरू? आज नेपाली जनताको बचत राखेको पैसा खरबौँ रुपियाँ आज भ्रष्टाचार गरेको छ, ठगी गरेको छ।
कसले ठग्यो त? हो, त्यस विषयमा रवि लामिछानेमा संलग्नता भयो भन्ने आयो अदालतबाट।
उहाँ चाहिँ संलग्नता भए तापनि नभए तापनि उहाँको 65 करोडको 50 करोडको मात्रै हिनामिना गरेको चाहिँ त्यो कारोबार गरेको देखियो, तर उहाँले प्रत्यक्ष रूपले चाहिँ सहकारीबाट चाहिँ लोन निकालेको कारोबार गरेको र भ्रष्टाचार गरेको हिनामिना देखेन।
राष्ट्रसभाको सिङ्गो पार्टीको त्यत्रो पैसा कहाँबाट आयो भने
तर योभन्दा ठुल्ठुलो शीर्षक नेताहरू काङ्ग्रेस एमालेका अहिले पनि जीवितै छन्, उहाँलाई प्रत्यक्ष कानुनको कटघरीमा उभारेर पनि यी सत्ता पावरमा प्रधानमन्त्री जस्ता ज्यूहरूले चाहिँ उहाँलाई चाहिँ क्लिन चिट दिनु र यो विपक्ष पार्टीलाई चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कानुनको कटघरेमा उभारेर चाहिँ आज संसद पद पनि खारेज गर्नु यो कार्यान्वयन गरेको छ, प्रक्रिया अगाडि पुऱ्याएको छ। यसले के जताउँछ भने अब लोकतन्त्र देशमा छैन, यो लोकतन्त्र गणतन्त्रका नाममा लुटतन्त्र भ्रष्टाचार तन्त्र छ भन्ने अब आम नेपाली जनताले महसुस गरेको छ।
काङ्ग्रेस एमाले मात्र भ्रष्टाचारी, रवि लामिछाने सफा मान्छे, तपाईँको दृष्टिकोण। अनि रविजीको पद गएपछि लोकतन्त्र खतरामा, अरूको पद गयो लोकतन्त्र बच्ने, यस्तो पनि कहीँ हुन्छ भने
तपाईँ एउटा सिधा सिधी कुरा सुन्नुहोस्, सबैले बुझ्ने भाषा हेर्नुहोस्। 65 करोडको रवि लामिछानेलाई आरोप लाग्यो, ठिक छ, रवि लामिछानेलाई 65 करोड रुपियाँको आरोप लाग्यो र निकिता पौडेललाई पनि 21.5 करोडको उसको खातामा ब्याङ्कमा जम्मा भएको खुल्यो।
प्रमाण चाहियो। जस्तो तपाईँले छ पैसा कहाँबाट आयो? पैसा
ल ठिक, कहाँबाट आयो भनेर तपाईँ रवि लामिछाने र उहाँको श्रीमतीलाई चाहिँ निकिता पौडेललाई यो सोध्नुहुन्छ, क्वेसन गर्नुहुन्छ, उहाँलाई चाहिँ दोषी भनेर चाहिँ अनुसन्धानको दायरामा तान्नुहुन्छ भने ठिक छ। तर आज राणा, देउबा, केपी ओली, अरे बाबा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको पहिला हैसियत के थियो?
प्रमाण छैन, अरूको प्रमाण भेटिने क्या त?
एउटा चप्पल लगाएर आएको, यो बुगे चप्पल लगाएर आएको प्रमाण सत्तामा बसेर कसले आवाज उठाउने हिक्मत गरेको छ?
प्रमाण छैन।
प्रमाण हुँदा पनि नष्ट गरेको छ। ल तपाईँले प्रमाण भएको भन्नुभएछ, म अरू कुनै पनि प्रमाणमा जाँदिनँ, एउटा प्रमाण जान्छु।
ल देखाउनुहोस् प्रमाण।
बुढी गण्डकीमा 9 अरब रुपियाँ भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले सबुत प्रमाण साथ, अहिले पनि त्यो भिडियो भाइरल भइरहेछ।
तर बाबुरामले प्रमाण देखाउनु भएन,
प्रधानमन्त्री जस्ता शीर्ष प्रधानमन्त्रीहरूलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाएन, किन बढाएन?
बाबुरामजीले प्रमाण देखाउनु भएन, प्रयासजी बाबुरामजीले प्रमाण देखाउन सक्नु भएन, बोलेर भएन, प्रमाण कागजमा चाहिन्छ, कागजमा आयो प्रमाण,
किन? तपाईँले त्यो भिडियो हेर्नुभयो कि भएन? बाबुराम भट्टराईले हातमा राखी राखी सार्वजनिक ठाउँमा चाहिँ घाँटीको स्वर सुक्ने गरिकन उहाँले प्रमाण देखाउनु भएको। तपाईँ हामी जस्तो सर्वसाधारण जनता होइन, उहाँ प्रमाण देखाउनु भयो।
बोलेर प्रमाण हुँदैन। अझै प्रमाणज्यू,
तर त्यो 2 वर्ष 1 वर्षपछि के गर्यो भने हामी मेलमिलापबाट यसलाई मिलाए भनेर चाहिँ प्रधानमन्त्रीज्यूहरू एक आपसमा सहमति गरेर त्यो केसलाई चाहिँ रफा दफा गर्यो।
बाबुरामले रिसको जोकमा भन्नुभयो के?
भनेपछि आज 65 करोडको चाहिँ रवि लामिछाने चाहिँ ठुलो अपराधी भयो। 87 अरब खाने, घोटाला गर्ने, भ्रष्टाचार गर्ने त्यस्ता शीर्ष पार्टीका नेताहरू, प्रधानमन्त्री जस्ता व्यक्तिहरू चाहिँ चोखो भएछ, होइन? यही हो नेपालको लोकतन्त्र गणतन्त्रको कानुन।
सुन्नु न, तपाईँले यसो, तपाईँ जस्तो बौद्धिक मान्छेले यसो भन्दै गर्दाखेरि न्यायालय मान्ने कि नमान्ने?
न्यायालय मान्ने, तर न्यायले पनि यो पनि मान्नु पर्यो, न्यायले उनीहरूले पनि मान्नु पर्यो जो बालबाला प्रधानमन्त्रीको जस्ता व्यक्तिको पनि आरोप लागेको छ भने उहाँले पनि सिद्ध गर्नु पर्यो, उहाँले पनि न्याय मान्नु पर्यो। यहाँ बालबाला प्रधानमन्त्रीले कानुनको न्याय मान्दैन, कानुन मान्दैन, तर सर्वसाधारण जनतालाई चाहिँ न्याय मान्नुपर्ने, अदालतको निर्णय मान्नुपर्ने, यो पनि कानुन हो देशको।
सुन्नु, आजका दिनमा तपाईँले न्याय मान्नुहुन्छ होइन त? मान्नुहुन्छ, ठिक छ। त्यसो भए तपाईँले काङ्ग्रेस एमाले माओवादी केपी शर्मा ओली प्रचण्ड र देउवा भन्दै गर्दाखेरि आज अदालतले जसलाई प्रमाणीकरण गर्छ त्यसलाई हामी दोषी मान्ने त होला, त्यसको बारेमा गफ गर्ने त होला। र तपाईँले काङ्ग्रेस एमाले भन्दै
तपाईँलाई एउटा कुरा भन्छु म, काङ्ग्रेस एमालेको गिरिबन्धु टु गिरिबन्दी टीको होइन, टिकापुरको, अनि यो नेपाली भुटानी शरणार्थीलाई आरोपमा कतिजना नेताहरू मुछेको छ?
अदालतले प्रमाणीकरण गरेको छैन के?
त्यसको भाइ
कारवाही भयो त, बालकृष्ण कारवाही भएन, गोबर कारवाही भएन भने
अनि आर्जु राणाको पनि त प्रमाण आएको छ।
प्रमाण भेटिएन। आजको अदालतले देखायो नि त, हजुर मान्नु पऱ्यो नि तपाईँले। यतिकै बौद्धिक मान्छेले अदालतले देखाउनु पऱ्यो क्या प्रमाण, बोलेको भरमा भएन, कसैले बाबुरामले भाषण गरेर भएन। नेपालको सम्मानीय अदालतबाट कुनै पनि व्यक्ति चाहिँ कानुनको दायरामा देखिन्छ भने त्यो कारबाहीको भइरहेको हुन्छ, तर देखिएन नि त।
तपाईँले अहिले पनि प्रमाण हेर्नु छ भने
आज रवि लामिछानेको 20-25वटा सहकारीमा ठगी, गोर्खा मिडिया भने व्यापक आयो, प्रमाण आयो, अदालतले प्रमाण पेस गर्यो, प्रहरीप्रति पनि पेस गर्यो, अब त मान्नु पऱ्यो नि।
तपाईँलाई म एउटा कुरा क्लियर भनिदिन्छु, अहिले पनि आर्जु राणाको, शेरबहादुरको, केपी ओलीज्यूको नि प्रमाणहरू नि फाइलहरू मन्त्रालयमा गएर हेर्नुहोस्।
किन नखोलेको त रवि लामिछाने गृहमन्त्री
तपाईँले हेर्नुहोस् सत्ता पारमा को छ, सत्ता पारमा हुनेले खोल्ने हो कि त्यहाँको पुलिस प्रहरीहरू प्रशासनहरूले गएर खोल्ने हो कि तपाईँ हामी गएर खोल्ने हो? तपाईँ हामीलाई अधिकार दिएको छ भने भन्नुहोस्, हामीलाई अधिकार दिनुहोस्। अहिले म त्यो मन्त्रालयमा गएर फाइल जहाँनिर सुरक्षित छ, दराजमा थन्काएर राखेको छ, त्यो फाइल एकैको काङ्ग्रेस एमाले माओवादीको फाइलहरू हामीलाई खोल्ने अधिकार दिनुहोस् सरकार, हामी यो कार्यान्वयन गरेर देखाइदिन्छु, जो पनि होस्।
रवि लामिछाने फाइल खोल्न गएको होइन, गृहमन्त्री भएको होइन, किन नखोल्या फाइल? रवि लामिछाने गृहमन्त्री भएको होइन, तपाईँ सोध्नुभएको किन फाइल नखोल्या त?
हो, त्यही फाइल खोलेको अवस्थामा गृहमन्त्रीको पदबाट हटाइदियो, रातका रात सरकार परिवर्तन गरिदियो।
सरकारमा जाँदा चुप,
किन? काङ्ग्रेस र एमाले त शत्रु थियो नि त, किनभने उनीहरू त दुश्मन थियो नि त।
तर
आज एक ठाउँमा दुश्मन दुश्मन शत्रु शत्रु एक ठाउँमा आएर चाहिँ देशलाई तबाह गर्नुको लागि दुई तिहाईको सरकार बन्नुभएको।
जसको बहुमत त्यसको सरकार बन्छ क्या।
आज स्वतन्त्र रूपले राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा रवि लामिछानेले चाहिँ भ्रष्टाचारको विरुद्ध कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेस माओवादी र रवि लामिछाने मिलेपछि आज दुई तिहाईको सरकार एक ठाउँमा आएर चाहिँ आज यिनीहरूलाई चाहिँ लात हानेर सरकारबाट बाहिर पठाइदिएपछि हेर्नुहोस्, रवि लामिछानेलाई एउटा मुर्गा बनायो, एउटा टार्गेटमा राखेर आज रवि लामिछानेको पार्टीलाई ध्वस्त बनाउने यो षड्यन्त्र हो, यो प्रतिशोधको राजनीतिको हो, यसलाई बुझ्नुहोस्।
गणेशज्यू, गणेशजीलाई थाहा छ नि, नेपालमा कुनै पनि पार्टीको बहुमत छैन। गणेशजी, नेपालमा कुनै पनि पार्टीको बहुमत छैन, हो त।
छैन
दलीय व्यवस्थामा जो जसो मिल्न सक्छ, जसको बहुमत, जसले बहुमत प्राप्त गर्छ त्यो प्रधान बन्न सक्छ।
हो, कुनै पनि सरकारको बहुमत छैन, यो कुरा एकदम 100% गर्नुभयो। किन? काङ्ग्रेस र एमाले त ठुलो पार्टी हो नि त, उनीहरूलाई जनताले प्रधानमन्त्री पदमा देख्न चाहेको छैन, तर यिनीहरूले गन्दी राजनीति गरेर
जसको बहुमत छ ऊ चाहिँ प्रधान नबन्ने, जसको बहुमत छ, जसले जनताले बढी मत दिए त्यो चाहिँ देश नचलाउने अनि साना पार्टीले चलाउने।
जनताले यति नै बहुमत दिएको भाइ एमालेको सरकार किन भएन त?
जनताले
काङ्ग्रेसको सरकार एकलोटी सरकार किन भएन त? तपाईँ यसलाई बहुमत भन्नुहुन्छ?
बहुमत पुगेर भएन दलीय व्यवस्थामा।
यो कतै पनि होइन। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने अहिले जुन पनि देशमा हाम्रो विभिन्न तरिकाको घटना घटिरहेछ, यो सबै सत्ता पक्षबाट भएको। राज्यलाई आज दमन गर्ने पनि यही सत्ता पक्ष काङ्ग्रेस एमाले नै हो। आज देशमा विकृति ल्याउने पनि यही काङ्ग्रेस एमाले नै हो। आज माओवादी हेर्नुहोस् जनताको आवाज बनिरहेछ, किनभने माओवादीले पनि 17,000को आबादी दिएर बलिदान दिएर यो लोकतन्त्र गणतन्त्र ल्यायो। तर यो लोकतन्त्र गणतन्त्रमा प्रचण्ड जस्ता ठुला विद्वान प्रधानमन्त्री जस्ता एउटा शक्तिशाली माओवादीलाई त ध्वस्त बनाउने काम कसले गर्यो? यही काङ्ग्रेस एमाले गर्यो। काङ्ग्रेस एमाले चाहिँ पहिला चाहिँ मुसो बनेर दुलोमा छिर्ने, त्यसपछि त्यो दुलोमा छिरिसकेपछि हात्ती बनेर बाहिर निस्किने, यो गन्दी राजनीतिले गर्दाखेरि माओवादीको पनि पत्ता साफ गरिदियो। आज फेरि जनयुद्ध छोडेर आज जनताको सामु चाहिँ एउटा स्वतन्त्र आवाज, भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउँदै हात्तीमालो गर्दै जनता सामु जानुपर्ने अवस्था चाहिँ कसले गरायो भन्दाखेरि यही काङ्ग्रेस एमाले। आज राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी एक ठाउँमा आएर चाहिँ यो जति नै 35 वर्षदेखि दमन शोषण अन्याय अत्याचार जनतालाई चाहिँ लुट्ने काम गरेको थियो, त्योबाट चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा उभिएर यिनीहरूको चाहिँ अब जेल जाने चाहिँ प्रक्रिया सुरु गर्नको लागि फाइल खोल्दै गर्दाखेरि रातका रात प्रचण्डलाई पनि भ्रममा राखेर एमाले र काङ्ग्रेससँग राति नै 12 बजे सहमतिमा हस्ताक्षर गरेर भोलिपल्ट सरकार ढाल्ने काम रात रात किन गर्यो त? किन गर्यो भन्दाखेरि अब काङ्ग्रेसको नेताहरू र एमालेका नेताहरू चाँडै जेल जाँदैछ र यिनीहरूको पार्टी नै ध्वस्त हुँदैछ भन्ने हिसाबले चाहिँ यिनीहरू आफ्नो पार्टीलाई बचाउनुलाई र आफू बच्नुको लागि चाहिँ यिनीहरूले सरकार ढालेर काङ्ग्रेस माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट निकालेर आज हेर्नुहोस् त यिनीहरू निर्दोषहरूलाई चाहिँ अनुसन्धानमा ल्याएर अहिले सम्पत्ति शुद्धिकरणमा पनि हेर्नुहोस् त रवि लामिछानेको संसद पद पनि ध्वस्त बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। तर म एउटा कुरा सोध्न चाहन्छु, सत्ता पावरमा बसेर तपाईँले चाहिँ काङ्ग्रेस एमालेलाई म दुई हात जोडेर बिन्ती के गर्न चाहन्छु भने तपाईँ सत्ता पावरमा बसेर सत्ताको पावरको दुरुपयोग नगर्नुहोस्।
आज रवि लामिछानेलाई तपाईँले ध्वस्त बनाएर जेलमा हाल्यो, भोलि त्यस्तै रवि लामिछाने जन्मेर चाहिँ भोलि सरकारमा बसेपछि बुढेसकाल अवस्थामा तपाईँहरूको काङ्ग्रेस र एमालेको पनि जेलको काल कोठरीमा गएर सजाय बिताउनु पर्यो भने तपाईँको त्यो अवस्था के होला, तपाईँ पनि विचार गर्नुहोस् होला। सत्ता पावरको दुरुपयोग धेरै दिन छैन। 84 सालमा तपाईँको सत्ता विलय भर्दैछ, त्यतिखेर नयाँ युवाहरू सत्तामा आएपछि नयाँ युवाहरू व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको हालत के हुन्छ? खबरदार हेक्कारोस्। आज रवि लामिछाने र रवि लामिछानेका श्रीमती निकिता पौडेललाई जुन सम्पत्ति शुद्धिकरणमा तपाईँले आरोप लगाएर दोषी बनाएर जुन यो सम्पत्ति शुद्धिकरणमा यो जेलमा उसलाई थुना राख्नुमा जुन काम गर्नु भइरहेछ, भोलि तपाईँ पनि प्रधानमन्त्रीका श्रीमती, मन्त्रीका श्रीमतीको पनि एक एकको नाति पनातिसम्मको यो सम्पत्ति शुद्धिकरणको फाइल खोल्छ र अनि तपाईँहरू त्यतिखेर पानी बिनाको माछा हुनेछ। याद राखोस् तपाईँहरू कति दिन बच्नुहुन्छ सरकारमा पावरमा बसेर? अब धेरै दिन छैन, अब 2 वर्ष मात्रै तपाईँको कार्यकाल छ। यो 2 वर्ष कार्यकालमा काङ्ग्रेस र एमाले सुध्रेन भने रवि लामिछाने जस्ता व्यक्तिलाई र स्वतन्त्र युवाहरू र अभियन्ताहरूलाई जुन मिडियाहरूलाई दबाउने कोसिस गरे भने तपाईँको 84 सालमा यो पतन हुन्छ भन्ने यसको 100% यो गणेश बज्राचार्यले ग्यारेन्टी दिन्छ।
Thank you so much यहाँलाई सोमबारे संवादका लागि।